नेपाल कम्युनिस्ट पार्टीको विवादमा नयाँ नयाँ ट्विस्ट आउन थालेको छ। विवाद समाधानका लागि प्रधानमन्त्री एवं पार्टी अध्यक्ष केपी शर्मा ओलीले विभिन्न विकल्प दिँदा पनि नमानेको इतर समूहले स्थायी कमिटी बैठकमा कोरम नै पुर्याउन सकेको छैन। स्थायी कमिटी सदस्यलाई कहिले प्रचण्ड त कहिले वरिष्ठ नेता माधव कुमार नेपालले व्यक्तिगत रूपमा टेलिफोन गरे पनि 1:30 बजेसम्म 19 जना सदस्य मात्रै भेला भए। स्रोतले दिएको जानकारी अनुसार जसमध्ये 2 जना अमृत बोहरा र अर्का एक आमन्त्रित सदस्य छन्। सार्वजनिक भएको एक तस्बिरमा पनि 16 जना मात्रै देख्न सकिन्छ, जसमा मञ्चमा वरिष्ठ नेता नेपाल मात्र रहनु भएको छ। बैठकमा भीम रावल, अष्टलक्ष्मी शाक्य, प्रवक्ता नारायण काजी श्रेष्ठ लगायतका नेताहरू तस्बिरमा देख्न सकिन्छ। 44 सदस्य स्थायी कमिटी बैठकमा यसअघि वरिष्ठ नेता झलनाथ खनालले 25 सदस्य सहभागी भएको दावी गरेका थिए। कोरम नै नपुगेपछि प्रचण्ड र वरिष्ठ नेता खनाल प्रधानमन्त्री ओलीसँग परामर्शमा जुटेका छन्। 2 दिनदेखि प्रधानमन्त्रीले पटक पटक छलफलका लागि बोलाउँदा पनि प्रचण्ड भेट्न गएका छैनन्। बैठकमा सदस्य नै उपस्थित नभएपछि अहिले भने प्रचण्ड र माधव कुमार नेपाल समूह तनावमा रहेको देख्न सकिन्छ।
म नै I am the state भन्ने ठानियो भने, आफूलाई सर्वोपरि ठान्न थालियो भने, आफूलाई मात्र केन्द्रबिन्दुमा राख्न थालियो भने, आफू बाहेक दुनियाँमा कसैको केही अर्थ छैन भन्ने ठान्न थालियो र त्यस्तो अहङ्कारको भावनाबाट चल्न थालियो भने त्यस्तो अवस्थामा त्यो व्यक्तिको पतन हुने बाहेक, त्यो प्रवृत्तिको पतन हुने बाहेक अर्को केही पनि हुँदैन। त्यस हुनाले त्यस्तो विचार र प्रवृत्तिमा यदि हामी कोही चुर्लुम्म डुबेका छौँ भने त्यसबाट हामी उम्कियौँ, जोगियौँ। समय छ, तर समय धेरै ढिला हुन थालिसकेको छ। त्यसो हुनाले तपाईँहरूलाई चिन्ता छ कम्युनिस्ट पार्टी फुट्छ कि भनेर, फुट्दैन। कम्युनिस्ट पार्टी फुट्नेवाला छैन। कसैले चोट्याउन खोज्यो भने एक्लिएर जाला, तर यो कम्युनिस्ट पार्टी फुटेर जानेवाला छैन, फुट्नेवाला छैन। तर हामीमध्ये केही व्यक्तिहरू कस्ता छ भने कसैले भनिदिइहाल्यो, पत्रिकामा आइहाल्यो पार्टी फुट्छ कि भनेर पछि डरले थर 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 काम्न थाल्छ। थर्किनु पर्ने केही आवश्यकता छैन। यो आन्दोलनलाई नयाँ उचाइमा पुर्याउने काम हामीले गरेका छौँ र गर्न सक्छौँ भन्ने विश्वासका साथ कम्युनिस्ट पार्टीलाई अगाडि बढाउने त्यो आँट सङ्कल्पका साथ अगाडि बढ्नुपर्छ। कम्युनिस्ट पार्टी अगाडि बढ्छ, कम्युनिस्ट आन्दोलन अगाडि बढ्छ र नेपाली जनताको मन र विश्वास जित्ने कामका लागि फेरि पनि लागि पर्छ। पार्टीभित्रको समस्यालाई पनि हामी बसेर छलफल गरेर हामी हल गर्ने अधिकतम कोसिस गरिरहेका छौँ, किनभने हाम्रो निम्ति व्यक्ति प्रमुख होइन, विधि प्रमुख कुरा हो, नीति प्रमुख कुरा हो, पद्धति प्रमुख कुरा हो। र यो विधि पद्धतिको आधारमा नै, सामूहिक निर्णयको आधारमा नै निर्णय गर्ने र त्यसको सबैले परिपालना गर्ने यो जुन लेनिनवादी सङ्गठनात्मक सिद्धान्त हाम्रो पार्टीको विधानले अगाडि सारेको छ, बहुमतको निर्णय नै पार्टीको निर्णय हुनेछ भनेर लेखेको छ, त्यसलाई सबैले सिरोपर गर्नुपर्ने हुन्छ। म मान्दिनँ, म मान्न बाध्य छैन आदि इत्यादि भन्न कसैले पनि छुट पाउँदैन।